गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात, स्वागत तथा न्यानो अभिवादन। नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिताको ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको तपाईँको राशिफलको साथमा आज पनि म उपस्थित भइसकेको छु। ओएस नेपालको हेड अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष लाइभ प्रसारणका साथमा आउने गर्छौँ र प्रजिता आउने गर्छु तपाईँको राशिफलको संकेत र सम्भावना स्वर्णिम प्रभातको यो बसाइमा। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत आउने गर्छ। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको यो अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जुन बिहानीलाई हामीले स्वर्णिम प्रभात भनेर नामाकरण गरेका छौँ, जहाँ तपाईँको राशिफलको संकेत र सम्भावनाका साथमा जीवन उपयोगी कुराहरूका साथमा म उपस्थित हुने गर्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ यहाँहरूको मायाको लागि, सद्भावको लागि, यहाँहरूको म्यासेजको लागि, हजुरले म प्रति देखाउनु भएको प्रेमको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेमको कुरा गर्दा मलाई प्रेमको कुरा गर्न मन लागेको छ। भन्नको मतलब हामी जीवनमा जति पनि कामहरू बिगार्छौँ, हामी जीवनमा जति पनि सफलता हासिल गर्न सक्दैनौँ, हामी जीवनमा जति पनि धेरै पछाडि पर्छौँ नि, त्यो सबैको एउटै मात्र मूलभूत कारण छ, त्यो हो डर। जबसम्म हामी डराउँछौँ, डर हुन्छ हाम्रो हृदयभित्र, हामी जीवनमा केही पनि कुरा प्राप्त गर्न सक्दैनौँ। हामीले हृदयबाट केही पनि कुरा प्राप्त गरेका हुँदैनौँ। मान्छे तनावमा किन छ? डरको कारणले छ। डरको कारण के हुन्छ? लोभको सृजना हुन्छ। लोभ भएपछि मान्छेलाई चाहिँ अहमता हुन्छ, हैन? एउटा कुरा के हुन्छ भने हामी धर्म कर्मको कुरा गर्छौँ। धर्म पनि हामी किन गर्छौँ? डरको कारणले। ओहो, मैले धर्म कर्म गरिनँ भने त भगवानले मलाई श्राप दिन्छन्, मैले धर्म गरिनँ, भगवानलाई खुसी बनाइनँ भने त म नर्कमा जान्छु, नरकमा जान्छु, मैले यदि पुण्य काम गरेँ भने, राम्रो काम गरेँ भने त म स्वर्गमा जान्छु भन्ने चाहिँ एउटा कुरा हुन्छ। हामी केटाकेटीलाई पनि के गर्छौँ? बालबच्चालाई पनि डर देखाउँछौँ। ओहो, तैँले यो काम चाहिँ गर्नु है बाबु, यो काम तैँले राम्ररी गरिनस् भने चाहिँ तँलाई पाप लाग्छ, यसरी पाप लाग्छ, तँलाई नर्कमा जानुपर्छ, नरकमा गइसकेपछि तातो तेलमा चाहिँ डुबाउँछन्, तँलाई झिर रोप्छन्। ल हेर्नुहोस् त, त्यो बाल मनस्थितिमा हामी यस्तो खालको चाहिँ ढुङ्गाहरू भरिदिन्छौँ, डरका ढुङ्गाहरू, जसले उसलाई साँच्चीकै एउटा हेरेसमेन्ट हुन्छ नि, त्यो प्राप्त हुन्छ। संसारलाई जित्न सकिन्छ डरबाट मात्र होइन, प्रेमले पनि जित्न सकिन्छ। के लिएर आएका थियौँ, के लिएर जानु छ? जानु त छ एक दिन, जब संसारमा म कुनै पनि कुरालाई बन्देज गरेर, कुनै पनि कुरालाई छेकबार गरेर आफ्नो जीवनलाई म बचाउन सक्दिनँ भने मैले त्यो डर मनमा किन पाल्नु कि म मर्छु होला, मेरा छोराछोरी मर्छन् होला, मेरो घर परिवार यस्तो हुन्छ होला, हो कि होइन भन्नुहोस् त? हामी यस्तै गर्ने गर्छौँ, समस्यासँग जुझ्न सक्दैनौँ। समस्याको कुरा गर्दा मलाई एउटा स्टोरी याद आएको छ। एउटा बाबु र छोरा रहेछन्। बाबु र छोरा चाहिँ रेसमा हुन्छ नि, दौड लगाउने भएछन्। छोराले भनेछ, बुवा दौड लगाउँ, म यो परको एउटा रुखलाई छोएर आउन्जेल चाहिँ, त्यो रुख चाहिँ धेरै टाढा रहेछ, फलानु ठाउँमा एउटा रुख छ, त्यो रुखलाई छोएर आउने, जो पहिला छोएर आउँछ त्यो चाहिँ जित्नेछ। बाबुले पनि ठिकै छ, छोराले भनेको कुरा स्वीकारे। अनि दुवैजना बाबु छोरा दौडिन थालेछन्, दौड लगाउन थालेछन्। दौडिँदै जाँदा दौडिँदै गए, दौडिँदै जाँदाखेरि अलि पर पुगेपछि बुवा रोकिएछ। छोराले भनेछ, बुवा किन रोकिनु भएको? बुवाले भनेछ, मेरो जुत्तामा ढुङ्गा पस्यो, त्यही निकाल्नलाई रोकिएको। छोराले भनेछ, मेरो पनि जुत्तामा ढुङ्गा पसेको छ, तर म त रोकिन्न, म रोकेँ भने म रेस हार्छु, म रोकिन्न बुवा, म हिँड्छु भनेपछि छोराले कुद्न थालेछ, बुवाले ढुङ्गाहरू निकालेछ खुट्टाबाट, जुत्ताबाट, अनि त्यसपछि दगुर्न थालेछ। अलि पर पुगेपछि छोरालाई दुख्न थाल्यो। अनि बाबुले भनेछ, बाबु पहिला ढुङ्गा निकालेर हिँड, अनि त्यसपछि कुद, सजिलो हुन्छ। छोराले भनेछ, म रोकिन्न, म रोकिएँ भने म तपाईँसँग रेस हार्छु। त्यसपछि छोरा रोकिएनछ। अलि पर पुगिसकेपछि बाबुले उसलाई भेट्न भेट्न आँट्यो। छोरो कुद्न सक्न छोड्यो। उसले भनेछ, बुवा अब म कुद्न सक्दिनँ, खुट्टाबाट रगत बग्न थाल्यो, कुद्न सक्दिनँ भनेपछि उसले बुवा गएछ अगाडि र बुवाले रेस जितेछ। अनि आएर छोरालाई लिएर घर गएर मलमपट्टि गर्दै ब्लड आइरहेको थियो खुट्टाबाट। अनि बुवाले भनेछन्, छोरा तिमीले अगाडि नै ढुङ्गा निकालेको थियौ भने तिमी रेसमा जित्न सक्थ्यौ नि मभन्दा अगाडि, तिमीले मानेनौ त्यो समयमा। यो ढुङ्गा र हाम्रो जीवनको समस्या पनि उस्तै उस्तै हो। के हुन्छ भने हामीलाई सानो सानो समस्याहरू आइरहेको हुन्छ, हामी त्यही ढुङ्गा जस्तो है यति त म लिएर हिँड्न सकिहाल्छु नि, त्यो हुन्छ। जब समस्या आइपर्छ, सानो समस्या हुन्छ, त्यतिखेर त्यो समस्यालाई समाधान गर्ने हो भने हामीलाई बाँकी त्यो समस्याले ठूलो जड लिन पाउँदैन, त्यो समस्याले हामीलाई गाँच्न पाउँदैन। तर हामी सानोमा त्यो समस्या सानै हुँदाखेरि त्यसलाई निराकरण गर्नतर्फ लाग्दैनौँ, किनकि हामीलाई लाग्छ यति सानो समस्याले हामीलाई विचलित गर्न सक्दैन, म यसलाई समाधान गर्न सक्छु अथवा समाधानको बाटोमा खोज्दिनँ, तर मलाई यो समस्याले खासै असर गर्दैन भन्ने कुरा म सोच्छु। आज आइतबारै हो, म्यासेज लेखिरहनु भएको छ, सायद मैले शनिबार प्रिन्ट गरेँ होला है, म एकैछिनमा त्यसलाई सच्याउने छु। धन्यवाद साथी राजन ठकुरीजी तपाईँको म्यासेजको लागि। त्यसैले यो समस्याहरू जति छ यसलाई सानैमा समाधान गरौँ, सानै हुँदाखेरि समस्याको चाहिँ निराकरण गरौँ। हामी के हुन्छ भने समस्या जब ठुलो भइसक्छ हामीलाई त्यसको समाधान गर्न गाह्रो हुन्छ। यदि हामीले सानैमा त्यो समस्यालाई निराकरण गर्यौँ भने हामीलाई हिँड्न सजिलो हुन्छ। त्यो समस्या हेर्नुहोस् त, ढुङ्गा अगाडि नै निकालेको थियो भने एकछिन उसलाई ढिलो हुन्थ्यो, त्यो ढुङ्गाले एकछिन उसलाई दुखाएको हुन्थ्यो, तर उसले समयको ख्याल गरेन, दौडमा मात्रै केन्द्रित भयो। त्यो भएपछि चाहिँ त्यो समस्या अब ब्लड निस्केपछि त एक हप्ता त रेस्ट गर्नु पर्यो, हो कि भन्नुहोस् त। यस्तै हुन्छ समस्याहरू पनि। समस्यालाई समाधान गर्नेतर्फ सानै समस्या हुँदाखेरि लाग्यो भने हामीलाई भोलि गाह्रो हुँदैन। मैले यो भन्न मात्रै खोजेको हो। र लोभको कारणले हामीले हरेक कुरा गरिरहेको हुन्छौँ। मैले भने लोभकै कारणले डर सिर्जना हुन्छ, डरको कारणले सबै थोक हुन्छ। स्वर्ग जाने नर्क जाने डर छ हामीलाई, अनि धर्म गर्छौँ, कताबाट मनलाई शान्ति हुन्छ भन्नुहोस् त। जब डरबाट मुक्ति हुन्छ अनि मात्र आनन्दमा प्रवेश गर्न सकिन्छ, शान्तिमा प्रवेश गर्न सकिन्छ। जबसम्म डरबाट मुक्त हुँदैन मान्छे शान्ति कहिले पनि प्राप्त गर्न सक्दैन। तपाईलाई थाहा छ बुढेसकालमा धेरै डर लाग्छ, किनकि जीवनमा उसले चाहिँ कम कमाउन थाल्छ नि त, उसले डरको सञ्चय धेरै गरेको हुन्छ नि त। अब युवाहरू खासै डराउँदैनन् हो किन भन्नुहोस् त, हामी युवाहरू खासै डराउँदैनौँ। कारण के हो भने हामीले डरको सञ्चय कम गरेका छौँ नि त। युवा अवस्थामा हामीलाई त्यति धेरै डर लाग्दैन, मरिहाल्छु जस्तो पनि लाग्दैन होइन। अनि त्यो भएपछि चाहिँ हामीलाई कम तनाव हुन्छ, अथवा डर कम भएको कारणले चाहिँ हामीलाई डरको सञ्चय कम गरेको कारणले डर पनि कम लाग्छ। तर बुढेसकालमा त अब डरहरू धेरै गरिरहेको हुन्छ, मृत्युको नजिक पनि आइन्छ। तपाईँको आमाहरूलाई चाहिँ एउटा लोभ पनि त्यति नै लागिरहेको हुन्छ नि, एउटा महँगो साडी किनेर लगिदिनुहोस् त, के भन्नुहुन्छ, बाबु यत्रो त किन चाहियो, अब म किन लाउँथेँ र पैसा खर्च गरी, त्यो हुन्छ, मायाको कारण पनि भएको हुन्छ होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने चाहिँ यो डरबाट मुक्ति हुनुपर्छ। डरबाट मुक्त भएर कर्म गरिन्छ भने जे पनि चाहिँ राम्रो हुन्छ। धेरैले मलाई म्यासेज गर्दै हुनुहुन्छ, धन्यवाद छ। आज आइतबार नै हो, मैले प्रिन्ट मिस्टेक गरेको छु। अब यसलाई सच्याउनुको लागि चाहिँ प्रोग्राम सकिनुपर्छ, एकैछिन चाहिँ धैर्य गरिदिनु होला। कोही हाम्रो एडमिनहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ भने त्यसलाई सच्याइदिनु होला। त्यही त भनेको रेखाजी, युवाहरू पनि मर्छन् तर मर्छु भन्ने डर हुँदैन नि त। म मर्छु भन्ने लाग्दैन, तर बुढेसकाल लागिसकेपछि चाहिँ म मर्छु भन्ने डर हुन्छ। युवाहरू नै अहिले म्याक्सिमम् मरिरहेछन्। हिजो हेर्नुहोस् हाम्रो धादिङमा बस दुर्घटना भयो, धेरै नेपालीले ज्यान गुमाउनु भयो, कति धेरै दुःखको कुरा। बिर्तामोडको कुरा हेर्नुहोस्, यहाँनिर अहिले कर्फ्यू लागिरहेछ होइन। र त्यसको लागि चाहिँ के भइरहेछ भने कर्फ्यूको कुरा चाहिँ काठमाडौँबाटै चाहिँ गृह मन्त्रालयबाट 4 जना आउनुभएको छ अरे त्यो छानबिनको लागि भन्ने चाहिँ समाचार आएको छ। त्यसैले यो डरबाट मुक्त हौँ, जीवनलाई सफल बनाऊ म भन्न चाहन्छु। धन्यवाद छ यहाँहरूलाई। हजुर हजुर, आज आइतबारै हो। त्यही त मर्नु छँदैछ, त्यही त मेजुरजी तपाईँले पनि लेख्नु भएको छ, मर्नु छँदैछ होइन। त्यसैले चाहिँ मर्छु भनेर अगाडिदेखि खुट्टा किन तान्ने हो, किन भन्नुहोस् न। मैले पनि भन्न खोजेको त्यही हो कि कसले चाहिँ संसार जितेर आएको छ र होइन, कसले चाहिँ लिएर के नै जाने हो र। कर्म चाहिँ गर्नुहोस् है, कर्म गर्नुहोस्, कर्म गरेर आफूलाई चाहिँदैन भने अरूको लागि पनि गर्नुहोस्, मैले बारम्बार भन्दै आएको छु। तर मर्छु भनेर खुट्टा तान्नु त भएन नि होइन।
आजको राशिफलतर्फ लागौँ। प्रिन्ट मिस्टेक भएको छ, त्यसको लागि सरी। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 12 गते आइतबार रहेको छ। ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 29 तारिख, नेपाल सम्वत 1138 रहेको छ। साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री शाक्य 1939 कार्तिक शुक्ल पक्षको आज रहेको छ पक्ष तिथि नवमी, कार्तिक शुक्ल पक्ष तिथि नवमी रहेको छ। आज आनन्दीमा मातङ्ग योग रहेको छ। चन्द्र राशि मकरमा। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? आज हेटौँडा स्थित कुष्माण्ड सरोवरमा धार्मिक मेला पनि रहेको छ। कुष्माण्ड नवमी पनि रहेको छ। सत्ययुगादि पनि भनिन्छ। आज सङ्गचगु बनेगु पनि रहेको छ। धनिष्ठा पञ्चक रहेको छ। आज पञ्चक परेको छ। दिउँसो 3 बजेर 11 मिनट जाँदा चाहिँ प्रारम्भ हुनेछ धनिष्ठा पञ्चक। यो पञ्चकको समयमा मृत्यु हुँदा अलिकति नराम्रो पनि भनिन्छ। पञ्चकको समयमा चाहिँ राम्रो चाहिँ काम पनि नगर्नु भनिन्छ। यस्तै यस्तै छ धार्मिक कुराहरू। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। मैले भने आज डरबाट मुक्त हौँ। डरबाट मुक्त भएपछि लोभबाट मुक्त होइन्छ। जीवनमा डर सञ्चय गरेर जीवनमा कहिले पनि प्रगति हुँदैन। म मर्छु कि भन्ने डर, म कमाउँदिनँ कि भन्ने डर, मेरो सम्पत्ति गुम्ला कि भन्ने डर, अनि लोभ गरो अनि थपरो राख्यो होइन। खानलाई लोभ गरेर, लाउनलाई लोभ गरेर, हिँड्नलाई लोभ गरेर, जीवन जिउनलाई लोभ गरेर कमाएको सम्पत्ति चाहिँ सम्पत्ति हो जस्तो लाग्दैन मलाई। खानुस्, लाउनुस्, जोगाउनुस्, आफ्नो पनि सेभ गर्नुपर्छ, तर दान पनि गर्नुहोस् अनि सेभ गर्नुहोस् होइन। आफ्नो लागि पनि कमाएको सबै कुरा दिने, सबै खाने भने पनि होइन मैले, तर पनि हामी कति धेरै चाहिँ बुझ्दैनौँ कि जीवनलाई बुझ्नै सक्दैनौँ कतिपय मान्छेहरू। जिन्दगीमा त मृत्यु त निश्चित हो क्या, आज हो कि भोलि हो, जानु त 100% हो। जब जानु 100% हो भने पाउनु चाहिँ के, तर पनि हामी बुझ्दैनौँ। एक दिन त जानु छ संसार छोडेर, मैले अस्ति नै भनेको थिएँ नि होइन। जिन्दगीमा यस्तै हो। माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै भनेर खरानी। जब यो कुरा थाहा हुन्छ तब पनि मान्छेलाई डर लाग्छ। किन डर लाग्छ? लोभ लाग्छ। किन लोभ लाग्छ? खै यस्तै यस्तै छ। पहिलो राशि मेष राशि। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। आजको दिन थप लगानी गरी व्यापार व्यवसाय विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत संगीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साँझ पखको समय मध्यम रहेकोले आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, शुभ रङ रातो, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हजुर ठिक भन्नुभयो, डर त भन्नुभयो, डरबाट मुक्ति भन्नुभयो। डरबाट मुक्ति हुने एउटै मात्रै कारण छ योग ध्यान होइन। योग ध्यान, योगबाट ध्यानबाट प्राणायामबाट हामी डरलाई, मनलाई कन्ट्रोल गर्न सक्छौँ, योबाट मुक्ति हुन सक्छौँ। र जब हामी बुझ्छौँ कि संसारको लीला केही पनि होइन, मैले लिएर जानुपर्ने केही पनि छैन, म बस कर्म गर्छु, खान्छु, लाउँछु, घुम्छु, सबैलाई माया गर्छु, सम्मान गर्छु, मेरो मिठो मुस्कान दिन्छु, म कर्म गर्छु, खात हाली कहिले पनि बस्दिनँ, जे को लागि मलाई भगवानले पठाएका छन् म त्यो काम पूर्ण रूपमा गर्छु, तर मलाई यो संसारको मोह पनि छैन। काम, क्रोध, लोभ, मोह, अहंकारी म त्यागेर आफ्नो जीवन जिउँछु भन्ने कुरा सोच्नुहुन्छ, मनबाटै प्रण गर्नुहुन्छ, डर आफै जान्छ। डर रही जिन्दगी जिउनको मजै बेग्लै आउँछ। दोस्रो राशि वृष राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लगी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
गएको छैन सभ्यजी, आउँदैछ। मिथुन राशि भर्खरै हुँदैछ। मिथुन राशि घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। संकट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। साँझ पखको समय राम्रो रहेकोले प्रभावशाली व्यक्तित्वसँग भेटघाट हुनेछ। नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। आफन्त तथा प्रियजनको सहयोगले नयाँ काम बन्ने अवसर जुटेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार व्यवसाय तथा आर्थिक व्यवस्थापनका लागि चालिएका कदमहरू कारोबारहरू फस्टाएर जानेछन्। आजको दिन शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। साँझ पखको समय मध्यम रहेकोले खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। सरकारी तथा प्रशासनिक कामहरू समयमा नहुँदा मानसिक मनमा निराश जाग्नेछ। माया प्रेममा एकअर्काको भावना नबुझ्दा अविश्वास बढ्न सक्छ, ध्यान दिनुहोला। 4 र 5 शुभ अङ्क रहेको छ। दक्षिण दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ रहेको छ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद ओमबहादुर गुरुङजी, हाम्रो जस्टिस हुनुहुन्छ, के लेख्नुभएको छ, नेमकुल लोकजी, दिपेन्द्र, सबैलाई धन्यवाद छ। सिंह राशिको पालो। जाडो बढेको छ यसपालि, आज त घाम लागि नै रहेछ। सिंह राशिको पालो। साडी लगाएको, मलाई साडी लाउन त्यति आउँदैन है, ओढ्ने ओढेको होइन। सिंह राशि अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। मामा तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू सफलतापूर्वक सम्पन्न हुँदा मनमा प्रसन्नता छाउनेछ। साँझ पखको समय मध्यम रहेकोले माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनुहोला। पढाइ लेखाइमा खर्चिएको समय कम हुनाले अरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। 5 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। आज कफी रङ शुभ रङ रहेको छ। ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हामी त्यसै अहङ्कार गर्छौँ क्या, हजुर म्यासेज गर्दै हुनुहुन्छ धेरै, हामी त्यसै अहङ्कार गर्छौँ, त्यसै घमण्ड गर्छौँ। के को घमण्ड क्या? तपाईँलाई अमेरिका जान मन लागेको छ, तपाईँलाई क्यानाडा जान मन लागेको छ, ठिक छ, नेपालमै पनि त्यतिको ठाउँहरू छन्, घुम्नुहोस्, घुमेर सन्तुष्ट लिनुहोस्, यात्रामा बडो सन्तुष्ट आउँछ हृदयलाई, होइन? तर हेर्नुहोस् त, अब त्यो कतिवटा सपना सोचेर, कतिवटा सपना बुनेर हिजो सप्तरीदेखि राजविराजदेखि गाडीको यात्रामा निस्किएका थिए होला ती मृतकहरू। कसले सोचेको थियो त्रिशुली नदीले उनीहरूको जीवनलाई आज बगाएर लाँदैछ भनेर? मेरो जीवन आज नासिँदैछ, मलाई के थाहा? तर जब मान्छेले थाहा पाउँछ नि, म मर्छु, म मर्दैछु, दुईचोटि कल्पना गर्नुहोस् दिनमा, म कुरा भन्ने गर्छु, त्यसपछि मान्छेले जिउँछ कि? लोभ गरेर राखेर त्यो के पायो? मरेपछि केही सम्झिँदैन, घर परिवार आफन्त छोरा छोरी छिमेकी केही सम्झिँदैन। बस आत्मालाई चिन्नुहोस्, मलाई चिन्नुहोस्। म यहाँलाई बारम्बार भन्ने गर्छु, किन मान्छेहरू चाहिँ मृत्युसँग साक्षात्कारै गर्दैनौँ कि? हामी जब मृत्युसँग साक्षात्कार गर्छौँ नि, सबै थोकको डर छ हामीलाई, मृत्युको भय हुँदैन, त्यही भएर हामी कर्म गर्दैनौँ। कन्या राशिको पालो। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। शिक्षा क्षेत्रसँग चाहिँ सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ आज। त्यस्तै गरेर बौद्धिक चाहिँ कार्यमा आजको दिन सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। आजको दिन प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर पनि प्राप्त हुनेछ। साँझ पख आउने विवादहरूलाई साम्य पार्दै फाइदा लिन सकिने समय रहेको छ। 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला।
हजुरको लागि राम्रो हुनेछ। चन्द्र गुरुङजी के क्वेसन गर्नुभएको थियो, अब यो मैले यता पढेको बेलामा कहाँ जान्छ, कतिवटा म्यासेज म हेर्न सक्दिनँ होइन, त्यसैले चाहिँ के थियो फेरि दोहोऱ्याउनु होला। धन्यवाद दिल्ली केसी, हाम्रो खेलमानजी, सबैजनालाई। बिहान त मैले न्युज हेरेको थिइनँ, हिजोसम्म चाहिँ 32 जना थिए। अब गाडीमा कतिजनाको यात्रा थियो यकिन नभएर कति बेपत्ता भएको भन्ने कुरा चाहिँ थाहा भएको थिएन। नाइटमा कहाँ जाने होला निशिष म भन्नुभएको छ, मैले बुझिनँ है साथी के भन्नुभएको। तुला राशिको पालो भएको छ, धेरैले सोध्दै हुनुहुन्थ्यो है। तुला राशि खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले आजको दिन भने जस्तो नतिजा हात पार्न मुस्किल हुनेछ। तुला राशि व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। कृषि, पशुपालन तथा घर जग्गाको कारोबार गर्नेहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी प्रशस्त आय आर्जन गर्न सकिनेछ। बेलुकी पखको समय राम्रो रहेकोले सेयर बजार तथा सट्टाको व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग प्राप्त हुनेछ। 3 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, गोकुल बन्जराजी के किन रिसाउनु र म के को एसएमएस धेरै भयो मैले बुझिनँ है हजुरको पनि कुरा। धन्यवाद छ यहाँलाई पनि। हाम्रो इन्दु, हाम्रो बस्नेत फणिन्द्र हुनुहुन्छ, तामाङ दिमगम लेख्नु भएको छ, सबैलाई धन्यवाद। हाम्रो तुलसी, अन्जु, फर सबैले म्यासेज गर्नुभएको छ। गइसक्यो कर्कट र मिथुन राशि, अब रेकर्डेड हेर्नु होला साथी कार्यक्रम है। वृश्चिक राशिको पालो। सार्वजनिक महत्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दै कामहरू समयमा नै फते हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। आजको दिन प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आजको दिन आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। साँझ पखको समय मध्यम रहेकोले घर जग्गाको कारोबार गर्दा सवारी साधन चलाउँदा ध्यान दिनुहोला है। 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। इन्दुजी के को रिस्कको छ त्यस्तो जिन्दगी, त्यस्तो भन्ने हुँदैन कि रिस्कसँग त समस्यासँग त जुझ्नुपर्छ नि। त्यो राशिफलले के गर्छ कसो गर्छ, राशिमा रिस्क जिन्दगी समेटिएको हुँदैन कि, मलाई त्यस्तो लाग्छ। कर्म गर्नुहोस् न, म प्रारम्भार भन्ने गर्छु, राशिफलले जीवनमा चाहिँ अलिकति छेकबार गर्ने हो होइन, र आफ्नो चाहिँ जान्यो भने अलिकति सतर्कता अपनाउने हो, त्यति मात्रै हो, बाँकी तपाईँमै डिपेन्ड हुने कुरा हो। धनु राशिको म ज्योतिषी होइन है साथीहरू। धनुराशि तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सक्नुहुनेछ। सरी। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्नो भनाइहरू जनमानसमा लैजान सकिनेछ। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। साँझ पख छोटो दूरीको रमाइलो यात्राको तय हुनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो रहेको छ। सबै योगीजी मैले अघि नै बाबु छोराको कथा भने त बाँकी अलिअलि कुरा गर्नेछु म। मकर राशि व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूको लागि आजको दिन चाहिँ जनताको गतिलो समर्थन प्राप्त हुनेछ। प्रशस्त आम्दानी पनि हुनेछ यहाँको लागि।
धन्यवाद राजजी। शर्मा BND लेख्नु भएको छ, विनोद होला, फरमान, प्रकाश, विनोद, सबैलाई धन्यवाद छ है। आज मकर राशिको निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ, जोस जाँगर बढ्नेछ, कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै आज परिवारका सदस्यहरू खुसी हुनेछन्। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न पनि सक्नुहुनेछ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। यसपालि चुनाव म जित्छु टार्जनजी। कुम्भ राशि रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम गर्न असहज महसुस हुनेछ। साँझ पखको समय राम्रो रहेकोले चाहिँ राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्ति हुने योग रहेको छ। भौतिक तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न हुनेछ। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धन्यवाद हजुर, धन्यवाद यहाँहरू सम्पूर्णलाई। मीन राशि, दाजुभाइको नराम्रो सल्लाह मान्दा काम बिग्रनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा आकांक्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एक अर्कालाई चाहिँ अविश्वास गर्नाले नचाहँदा नचाहँदै पनि टाढिनुपर्ने बाध्यता आउन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। हजुरलाई 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा हजुरकोले लाग्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कामहरूलाई फते गरेर छाड्ने बानी बसाल्नुहोला। मैले सुरुमै भने डरबाट मुक्त हुनुहोला, डरविहीन जिन्दगी जिउनुहोला, कति मजा आउँछ। डर भएन भने लोभ पनि हुँदैन, केही पनि हुँदैन। बस कर्म गर्नुहोस्, काम चाहिँ गर्दै गर्नुहोस्, खाली हात बस्दै नबस्नुहोस्। कर्म नै धर्म हो। क्षत्रियको धर्म युद्धमा हुन्छ भनिन्छ नि, त्यस्तै हो। हाम्रो प्रहरी प्रशासनले चाहिँ युद्धकाल हुनु अनि युद्धमा जानु, प्रहरीको युद्धमा मृत्यु जसले मार्छ त्यसलाई अधर्म भनिँदैन, पाप भनिँदैन भनेको छ। किनकि जब प्रहरी चाहिँ युद्ध गर्न जान्छ उसको धर्म नै युद्ध गर्नु हो, आफ्नो कर्म पुरा गर्नुपर्छ। मैले भन्न खोजेको कुरा यो हो। कसैलाई म मार्दिनँ हो, त्यसको ज्यान मैले मारेँ भने मलाई पाप लाग्छ भनेर प्रहरी युद्ध मैदान छोडेर भाग्छ भने, हाम्रो फौजहरू भाग्छन् भने त्यो अधर्म हो। आफ्नो धर्म युद्धमा गोली चलाउनु, शत्रुलाई परास्त गर्नु नै मानिएको छ। भागवतका कुराहरू हुने हैन। हाम्रो धर्म पनि त्यही हो। हामी के कर्मका लागि जन्मिएका छौँ त्यही धर्म हो। आफ्नो धर्मलाई पालना गरौँ, आफ्नो कर्मलाई पालना गरौँ। हाम्रो कत्रो कत्रो रेस्लरहरू, म भन्ने गर्छु एक्सर्साइज गर्नुहोस् होइन, एक्सर्साइज व्यायाम गरिसकेपछि डिप्रेसन हट्छ भनिन्छ, तर एक्सर्साइजले मात्रै डिप्रेसन हट्दैन है। एक्सर्साइजले शरीरलाई स्वस्थ बनाउँछ, शरीरको रोगहरू जान्छ, शरीरको विकार जान्छ, शरीर स्वस्थ हुन्छ, तर मन स्वस्थ हुँदैन नि। जब मन स्वस्थ हुँदैन भने त डिप्रेसन हुन्छ। कत्रा कत्रा खेलाडीहरूलाई, कत्रा कत्रा रेस्लरहरूलाई, बक्सिङ खेल्नेहरूलाई, योग चाहिँ नगर्ने तर मजाले कुद्नेहरूलाई डिप्रेसन भइरहेछ। यसको समाधानको लागि मनको विकार हटाउनुपर्छ, मनलाई स्वस्थ बनाउनुपर्छ। मन स्वस्थ बनाउनको लागि योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ। ध्यानको मार्गबाट मन स्वस्थ हुन्छ। त्यसको लागि अभ्यास गर्नुपर्छ। 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट हुँदै हुँदै हामीले ध्यानलाई अभ्यास गर्यौँ भने हामीले मनको विकारलाई हटाउन सक्छौँ। एक्सर्साइज गरेर तनको विकार हटायौँ अनि ध्यान गरेर मनको विकार हटायौँ भने बस जिन्दगी, अरू केही चाहिँदैन, सारा संसार बुझ्नुहुन्छ यहाँले।
ठिकै छ देवु कर्म कम्चाजी, के भन्नुभएको मैले बुझिनँ है, तर यस्तै हो, आफ्नो भविष्य नै कसलाई थाहा हुन्छ र मैले पनि त मेरो भविष्य त कहाँ थाहा पाएको छु र, बस राशिफलको सङ्केत र सम्भावना मात्रै मैले बताएको हुँ। ठिकै छ, हजुरलाई जे लाग्यो लेख्नुभयो, त्यसको लागि धन्यवाद छ। जाडो अलिअलि बढेको छ, आज चाहिँ गर्मी नै होला जस्तो छ। हो त अल्ट्रा रबागीजी हो, धन्यवाद है यहाँहरू सम्पूर्णलाई। राजविवशी अलिक धेरै भयो। धन्यवाद छ यहाँलाई। राशिफलको सङ्केत र सम्भावना। ओके, हामी यो संसारमा के को लागि आएको त भनेर लेख्नु भएको छ हाम्रो मुखिया राम पुनित मुखिया हुनुहुन्छ। कर्म गर्नलाई आएको हुने। हाम्रो अर्को जुनी पनि निश्चितै छ, देखेको त कसैले पनि छैन, न स्वर्ग देखेको छ, न नर्क देखेको छ, न अर्को जुनी देखेको छ। भोगेर आउने कसैलाई पनि हामीले भेटेका छैनौँ। तर यदि शास्त्रमा विश्वास गर्ने हो भने हामी कर्म गर्नका लागि आएका छौँ। मुक्तिको लागि हामीले डरलाई त्याग्नुपर्छ, कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। मैले भनेको छु नि, कर्म गर्नको लागि आएको, सेवा गर्नको लागि आएको। संसारमा हामीले आफ्ना कुराहरू चाहिँ यो संसारको नियमै हो कि अब यो संसारको बारेमा खोतल्न थाल्यो भने त यो अब के के हुन्छ हुन्छ यो भनेर साध्य पनि छैन, हैन? ओके पौडेल मनोजजी, धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई मेरो पनि माया। हवस् त आजको लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। कार्यक्रम मन पर्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गरिदिनु होला। र चाहिँ आजको लागि चाहिँ प्रजितालाई ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो केशबहादुर कार्की हुनुहुन्छ वेस्ट नेपालको फाउन्डर, तपाईँसँगको मेरो साथ जुराइदिनु भएकोमा दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि westnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गरेर हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र हजुरको लागि म पनि प्रार्थना गर्छु हजुरको दिनहरू शुभ होस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवानले सदैव तपाईँलाई प्रसन्न राखुन्। भगवानलाई हामी युज मात्र गर्छौँ, भगवानलाई हामी खलनायक बनाइरहेका छौँ। यस्तो गरेनन् भने भगवानले दुःख दिन्छन्, यस्तो भयो भने भगवानले कष्ट दिन्छन्, यस्तो भयो भने भगवानले पुरस्कार दिन्छन्। भगवानलाई खलनायक नबनाऊ। जे गर्नुहुन्छ तपाईँको कर्मले गर्नुहुन्छ। डरबाट मुक्त भएर कर्म गर्नुहोस्, जीवन सफल हुन्छ। हस् त आजको लागि प्रजितालाई आज्ञा दिनुहोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्। नमस्ते, शुभ दिन, जय नेपाल।